नमस्कार साथीहरू, हामी चाहिँ अस्ति न अघिल्लो भिडियोमा चाहिँ हामी यो सिकेका थियौँ जुन चाहिँ ग्रेड सिट बनाउन सिकेका थियौँ र ग्रेड सिटमा हामीहरूले अब यहाँ सिम्बल नम्बर चेन्ज गरेपछि यहाँ रहेको डाटा पनि चेन्ज भइरहेको थियो। र अब यस अर्को भिडियोमा चाहिँ हामीहरू रेजिल्ट निकाल्न, मतलब कि रेजिल्ट पब्लिस गर्ने है, नोटिस बोर्डमा लगाउनको लागि हामीहरूले जो चाहिँ राख्छौँ त्यसको चाहिँ हामीले रेजिल्ट पब्लिस्ड चाहिँ एउटा सिट बनाउनेछौँ। साथीहरू यसरी एउटा एड गर्नुहोस् र यहाँ चाहिँ तपाईँ लेख्नुहोस् रेजिल्ट लेखिदिउँ है साथीहरू, जुन चाहिँ हामीहरूको फर्स्ट टर्मको हुनेछ, त्यसले गर्दाखेरि 1 रेजिल्ट भनेर लेख्नेछु म, तपाईँ पनि यस्तै लेख्न सक्नुहुनेछ है। अब यसमा चाहिँ तपाईँहरूले सबभन्दा पहिला त हामीहरू यहाँ जानेछौँ र यहाँ गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ टपमा चाहिँ मैले तपाईँलाई सिकाएको छु र त्यस्तै गरी यहाँ तपाईँहरूले यसरी क्लिक गरेर मर्ज गरिदिनुहोस्। यहाँ मर्ज गरेर बराबर गरौँ र बराबर गरेर हामी चाहिँ यो के छ भने साथीहरू बराबर गरेर सिधा स्कुलमा जाउँ, स्कुलबाट यहाँ चाहिँ क्लिक गरेर इन्टर गरिदिउँ। यो यसरी गरे पनि त्यही आउँछ होइन, तर मैले तपाईँलाई अब डिफ्रेन्स एउटा if error र यसको डिफ्रेन्स देखाउन गइरहेको छु। If error म किन राखेको हुन्छु है त्यो कुरा तपाईँलाई सिकाउन गइरहेको छु। अब मैले यत्तिकै राखेँ र यहाँ मैले डिलिट गरिदिन्छु यसको है, यो नाम डिलिट गरिदिएँ। तर अब म रेजल्टमा गयो भने साथी हेर्नुहोस् यहाँ जिरो आइरहेछ, तर मैले अब यहाँ चाहिँ कुनै यहाँ चाहिँ जिरो आइरहेछ। अब जिरो चाहिँ नदेखियोस् है, त्यहाँ केही हालेन भने केही नहोस् यहाँ भन्नको लागि if एररको फर्मुला हामी लगाउने गर्छौँ, जसमा चाहिँ यसरी कमा गरेर हामी जो लेखिरहेका छौँ त्यो के हो भनेपछि अब जिरो चाहिँ देखिए त भने हामीलाई त्यति केही गाह्रो पर्दैन है, तर यो जिरो हटाउन पनि सकिन्छ है। यसरी चाहिँ गऱ्यो भने बिग्रिँदैन भन्न खोजेको हो है साथीहरू, अरू केही होइन यो, त्यसैले म if error लगाउने गर्दछु। अब तपाईँहरूको चोइस जे छ त्यही गर्नुहोला, सकेसम्म if error लगाएर त्यो फर्मुला लगाएर नै काम गर्दा राम्रो होला। अब म यहाँ 5 गरिदिन्छु है, 5मा अलरेडी छँदैछ। अब हामी यहाँ पनि लेखिदिन्छौँ, यहाँ चाहिँ लेख्छौँ ITMSINGHOIT secondary school है साथीहरू। म त्यतिकै यो चाहिँ क्यापिटलमा लेख्नु होला, मैले स्मलमा लेखिरहेको थिएँ ITMSINGHOIT है, यसरी मैले लेखेँ। यस्तै गरी तपाईँ पनि लेख्नु होला, मैले फर्मुलामा डिफ्रेन्स देखाएँ है। अब रिजल्टमा यति लेखेपछि साथीहरू अब यहाँ चाहिँ अर्को पनि लेख्न चाहनुहुन्छ भने तपाईँ त्यो पनि गर्नुहोस्। यहाँबाट फर्मुला कपी गरेर होइन यसरी जाउँ र यहाँनिर पेस्ट गरिदिउँ, यहाँ 5को ठाउँमा 6 राखिदिउँ, यो भयो। अब यहाँनिर चाहिँ हामीहरू राखिदिन्छौँ क्लास राखिदिन्छौँ होइन साथीहरू, क्लास राखिदिन्छौँ CLASS class होइन, क्लास राखेर यहाँ क्लास पनि हालिदिउँ है साथीहरू। अब यहाँ क्लास कतिको हो भनेपछि यहाँ बराबर गरौँ अनि फर्मुला लगाइदिउँ एफ एरर है, 11-12 को हुनसक्छ, हामी 11-12 को बनाइरहेको छु र त्यसले गर्दाखेरि यो क्लासमा क्लिक गरेर अनि कमा गरिदिउँ है। तपाईँलाई थाहै छ मैले सिकाइसकेको छु, इन्टर गरिदिएँ, यो क्लास आइसक्यो होइन। अब यो कुन टर्मको हो भन्ने कुरा चाहिँ हामी यहाँ गर्नेछौँ है, टिए यहाँ लेखिदिन्छौँ TER है, TERM term, term गरेर यहाँ चाहिँ हामी गर्छौँ। अब टर्मको पनि त्यही फर्मुला लगाउन सक्छौँ हामीहरू है, यसरी टर्म। अब फर्स्ट सेकेन्ड हामीहरूले यहाँ लेखिसकेका छौँ अलरेडी, यहाँ जान सक्छौँ सब्जेक्टमा र फर्स्ट भन्ने छ यहाँ, हामी त्यसलाई कमा गरेर होइन यसरी चाहिँ यो गऱ्यौँ। अब यो फर्स्ट टर्म हो, टर्म भनेको कुन हो फर्स्ट, अनि चाहिँ यहाँ चाहिँ इस्यु डेट गरिदिन्छौँ है, ISSU issue date भनेर लेखिदिउँ। इस्यु डेट भनेर लेखेर अब यहाँ चाहिँ बराबर फेरि गरौँ, यहाँ लेखौँ if error है साथीहरू, अनि त्यसपछि यहाँ जाउँ इस्यु डेट कहाँ छ, सब्जेक्टमा छ, फर्स्ट टर्मको यहाँ छ, अनि त्यसपछि कमा गरौँ है साथीहरू, अनि इन्टर गरिदिउँ। अब इस्यु डेट यस्तो देखिरहेको छ होइन। अब यसलाई हामी हल्का म्यानेज गरिदिन्छौँ है साथीहरू, यहाँ राख्न सक्छौँ। अब यसलाई यसरी मर्ज गरिदिउँ होइन, मर्ज गरेर यहाँ जाउँ। अब यहाँ गएर तपाईँहरू डेटमा जानु होला, डेटमा गइसकेपछि यस्तो देखियो र तपाईँलाई थाहै छ मैले कसरी सिकाएको छु। यहाँ चाहिँ हामी नेपाली लिनेछौँ, नेपाली चाहिँ माथि गएको र यसरी नेपाली लिनेछौँ र नेपालीमा यो वाला चुज गर्नुहोला र ओके गरिदिनु होला है साथीहरू। अब नेपाली भएपछि अब हामीहरूको यो चाहिँ भइसकेको छ र अब यसको जस्तो डिजाइन बनाउनु छ तपाईँहरू बनाउनु होला है। मैले सिम्पल यो चाहिँ यसरी गरिदिएँ। अब लोगो चाहिँ हामी अर्को भिडियोमा सिक्नेछौँ र मैले सकेसम्म यो यति कुरा मेन हुन् र त्यसपछि हामी यिनलाई कपी गरेर बनाउँदै जान्छौँ। यति गरिसकेपछि साथीहरू अब यहाँ हामी राख्नेछौँ है, यहाँ चाहिँ के राख्नु पर्यो हामीहरूले एसएन राख्न सक्छौँ है, एसएन, अनि यहाँ चाहिँ सिम्बल नम्बर, यस सिम्बल नम्बर है, यहाँ सिम्बल नम्बर राखिसकेपछि साथीहरू यहाँ चाहिँ हामीहरूको यस्तो गराइदिउँ सिम्बल नम्बर होइन, अनि त्यसपछि यहाँ चाहिँ नेम गराउँ, अनि नेम गराइसकेपछि यति नेम गराइदिउँ होइन, यति नेम, अनि यहाँ चाहिँ गराउँ जिपिए, अनि त्यसपछि यहाँ रिमार्क है यसरी। अब यति गराइसकेपछि साथीहरू है यहाँ चाहिँ हल्का यता तानिदिउँ र तानिसकेपछि अब फरक त कुनै पनि परेको छैन साथीहरू, यसरी हामी गरिदिन्छौँ र यो सब ठिक छ। हल्का नाम पनि यता तानिदिउँ र यो नामै हो सबभन्दा ठुलो चाहिने भनेको हल्का फुल्का यसरी चाहिँ म्यानेज गरौँ, यति यो ठिक छ। म्यानेज गरिसकेपछि साथीहरू अब हामी यहाँनिर यसरी गरौँ र एउटा हामी यसमा यसरी गरेर र यहाँनिर हामी जान्छौँ र अल बोर्डर गरिदिन्छौँ। बोर्डर गरिसकेपछि साथीहरू अब सेम यो जस्तै गर्नुपर्ने हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ मर्ज गरिदिउँ र मर्ज गरेर अब यिनीहरूलाई बिचैमा राखिदिउँ र यहाँ पनि मर्ज गरिदिउँ।
र यहाँ अलरेडी ठिक छ। अब साथीहरू यसमा चाहिँ हामी फर्मुला लगाइदिन्छौँ if error है। अब यसमा if error लगाइसकेपछि अब हामी जान्छौँ लेजरमा। लेजरमा गइसकेपछि हामीहरू पहिला त एसएन नम्बर लिनेछौँ है। एसएन नम्बर हामीले यो यसरी गरिसकेपछि कमा गर्नु होला। कमा गरेर डबल सिङ्गल डबल अनि यो गरिसकेपछि साथीहरू अनि नाम पनि यस्तै गरौँ if एररबाट है। If error गरेर होइन यसरी, अनि त्यसपछि लेजरमा जाउँ र यहाँ नाम फर्स्टवाला चुज गरेर अनि यसरी ओके गरिदिउँ। ना ओ सरी, यहाँ सिम्बल नम्बर रहेको छ है, सिम्बल नम्बरवाला हामी लिनेछौँ। लेजरमा जाउँ, सिम्बल नम्बर यो रहेको छ, ओके गरिदिउँ। र त्यसपछि हामी यहाँ गरौँ क्लिक, अनि यहाँ चाहिँ if error, अनि यहाँ चाहिँ हामी जाउँ लेजरमा र नेममा जाउँ। नेममा गइसकेपछि कमा गरिदिउँ है यसरी, अनि ओके गरिदिउँ। नेम पनि आइसक्यो। अब जिपिए पनि सेम त्यस्तै गरी लिउँ। अब जिपिएको लागि पनि सेम हामी त्यस्तै गरी लिनेछौँ है साथीहरू। यहाँ जाउँ र यहाँ पनि लेखिदिउँ बराबर if error, अनि त्यसपछि यहाँ जाउँ। गइसकेपछि हामीहरू लास्ट जिपिए क्लिक गरौँ र कमा अनि यसरी क्लिक गरेर ओके गरिदिन्छौँ होइन। जिपिए आइसक्यो। अब साथीहरू यो नाम चाहिँ हामीहरूको यो साइड हुनुपर्ने हो, हल्का यता गरिदिउँ र अरू सब ठिकठाक छ। यसलाई सेन्टरमा गरिदिउँ र यसलाई पनि हामी सेन्टरमा गरिदिउँ है साथीहरू। यति गरिसकेपछि यसरी चुज गरौँ र तलैसम्म तानौँ है। यसरी तानिदिउँ तलसम्म, ओ धेरै तानिसके, 500सम्म हामी तान्छौँ है साथीहरू। 501, 501 हामीहरूको यतिसम्म छ र योभन्दा बढी चाहिँ गऱ्यौँ भने है यतिसम्म नै छ। अब यति गरिसकेपछि हामीहरूको के छ भने साथीहरू अझ अब यसलाई हामी यसरी क्लिक गरेर यो सेट गरिसकेका छौँ र यसरी हेर्दाखेरि हामीहरूको प्रिन्ट आउट हुने 1 2 3 4 5 यसरी पेजहरू छन्, 11 पेजसम्म आउनेछ। अब यो हाम्रो एकदम क्लियर बनेको छ साथीहरू, यसरी पनि हेर्न सक्छौँ। यहाँ बनिसकेपछि साथीहरू अब यसको तलैसम्म हेर्न सक्छौँ। ब्रेक यहाँ चाहिँ हामीहरूले सबै यहाँ त्यो गरेका छौँ, हेर्न सक्नुहुनेछ। अब यसरी गरिसकेपछि साथीहरू बोर्डर पनि तानिसक्यो, यसको थिकनेस बढाइदिउँ है। यसरी बढाइसकेपछि र यो नाम चाहिँ सबैमा आओस् भन्न हामी चाहन्छौँ होइन। यति चाहिँ यो कुरा चाहिँ सबैमा आओस् गर्नको लागि हामी के गर्छौँ भने यहाँ पेजमा जान्छौँ, पेज लेआउटमा जानुहोला। पेज लेआउटमा गइसकेपछि तपाईँहरू यहाँ प्रिन्ट टाइटलमा जानुहोला। यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँ first row to repeat at top भन्छ, यसमा क्लिक गरेर तपाईँहरू यानि यसमा चाहिँ यो वाला चुज गर्नेछौँ र हामीहरू यहाँ चाहिँ क्लिक गरेर अब यहाँ चाहिँ यसरी गरिदिन्छौँ है। यसरी चुज गर्नुहोला, यहाँ चाहिँ यहाँसम्म यो चाहिँ रिपिट होस् भन्नको लागि हो। अनि ओके गरिदिने। ओके गरिसकेपछि साथीहरू अब म तपाईँलाई देखाउँछु के कुरा हो भनेपछि यसरी गरिसकेपछि अब हामी यसलाई चाहिँ बोल्ड गरिदिउँ हल्का है, हल्का बोल्ड गरिदिउँ। यति गरिसकेपछि साथीहरू सेभ गर्ने। सेभ गरिसकेपछि अब हामी कन्ट्रोल पी थिच्नु होला। कन्ट्रोल पी थिचेपछि हेर्नुहोस् पहिलो पेजमा यो आइसकेको छ। अब हामी 13वटा पेज छन्। अर्को पेजमा पनि तपाईँहरूको यो 41देखि सुरु भयो, तर यो चाहिँ चेन्ज हुनेवाला छैन है। मैले त्यसले गर्दाखेरि यो सिकाएको, तपाईँहरू बुझ्नुभयो कि नै है। अहिले म ठुलो पार्छु, यो भयो। यसरी गर्छौँ। सुरुमा 1देखि सुरु भयो होइन, यो पहिलो पेज। दोस्रो पेजमा पनि यो सुरु भयो होइन 41देखि। तेस्रो पेजमा यो भयो 81देखि। भनेपछि साथीहरू तपाईँको त्यो के भन्न मैले खोजिरहेको छु भने यो हेडिङ चाहिँ चेन्ज हुँदैन अनि तलको चाहिँ मात्र चेन्ज हुन्छ है। यसमा यो कुरा मैले तिमीहरूलाई देखाएँ तपाईँहरूलाई। अब यहाँ चाहिँ यसरी ब्रेक गरेर यसलाई सेभ गरिदिनेछौँ र यहाँ तपाईँहरूले भ्यूमा गएर यहाँ गाइडलाइन्स हटाए पनि हुन्छ यसरी है। अब यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि त्यस्तै गरी हामी चाहिँ लेजरमा पनि जानेछौँ। लेजरमा पनि यही चाहिँ तरिका अपनाउनेछौँ है। लेजरमा पनि कन्ट्रोल पी गरौँ र कन्ट्रोल पी गरिसकेपछि कुन टाइपको प्रिन्ट आउट छ यहाँ तलदेखि यसरी गइरहेछ। यहाँ पेज सेटअपमा जानु होला। पेज सेटअप गर्ने तरिका सिकाइरहेको छु हजुरलाई है। अब चाहिँ हामीहरू सिटमा जाने अनि यहाँ चाहिँ यसरी गर्ने, यताबाट उता जाने भन्ने चाहिँ क्लिक गर्ने है। अब चाहिँ यस्तो गरिसकेपछि हामीहरूको यो 4 एउटा 5 अब 6 7 7 पानामा एउटा त्यो आइरहेछ पुराको है, एउटा मतलब कि लेजर भने। अब अर्कोको लागि हामीहरू यहाँ चाहिँ सेटअप गरिरहेछौँ र तपाईँहरू पनि यसमा जानुहोस् है। यहाँ चाहिँ ओके गरिदिनुहोस् र यति गइसकेपछि हामी यहाँ जान्छौँ र गइसकेपछि यहाँ सबै कुरा देखाइरहेको छ र हामीहरूले यो पेजलाई यहाँ चाहिँ क्लिक गर्छौँ र त्यस्तै गरी फेरि यसलाई यहाँ गर्छौँ र हामीहरूको पेज सेटअप भइसकेको छ जस्तो लाग्यो। यति गरिसकेपछि एउटा पानामा यतिको आउने हो र त्यसलाई हामी अझ गर्छौँ, यहाँ जान्छौँ र हामीहरू यहाँ गइसकेपछि साथीहरू यहाँ ल्यान्डस्केपमा गर्नुहोला र ल्यान्डस्केप गरिसकेपछि यहाँ चाहिँ 0.55 मा गराउनुहोस् अनि यति धेरै आउँछ, यति चाहिँ आउने हो है। यो चाहिँ हामीहरूको भयो र अझ चाहिँ हामीहरूको यति गरिसकेपछि साथीहरू यता जाउँ र हामीहरूको पुरा कम्प्लिट छ है साथीहरू। यति गरिसकेपछि अब तपाईँहरूले के गर्नुपर्ने छ, यसमा पनि पेज सेटअप गर्नेछौँ र यहाँ गइसकेपछि टाइटलमा जानेछौँ। टाइटलमा गइसकेपछि यहाँ क्लिक गर्नेछौँ र तपाईँ चाहिँ फर्स्ट रो चाहिँ क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस् है साथीहरू। अब के हुन्छ भने यो हेडिङ हामीहरूको अर्को पेजमा पनि आउनेछ, नत्र सिम्पल एउटैमा मात्र आउँथ्यो। यति गरिसकेपछि साथीहरू हामीहरूको यो तयार भइसकेको छ। तपाईँले यति पनि तयार गरेर चलाउनु भयो भने तपाईँको सफ्टवेयरले फुल्ली राम्रो काम गरिरहेको छ र यसरी विद्यार्थीको डाटा हालेर ग्रेड सिट निकाल्न सक्नुहुनेछ। अब यसको चाहिँ के छ भने साथीहरू हामीहरूले थप बटन सटन बनाउनेछौँ र त्यसमा के हुन्छ भने तपाईँलाई हल्का एडभान्स भन्ने हुन्छ, अरू के होइन। र बनाउने हामीहरूले चलाउने भनेको यति हो, तर अर्कोमा सजिलोको लागि बटनहरू थप्ने अरू के के गर्ने गर्छौँ होइन, तर विशेष भनेको यत्तिकै हो है। तपाईँको यो सफ्टवेयर तयार भइसकेको छ, यति तयार गर्न सक्नुहुन्छ, तर अझ स्मार्ट वर्क देखाउन चाहनुहुन्छ भने हामी आउने भिडियोमा चाहिँ त्यो पनि हेर्नेछौँ है साथीहरू। र आउने भिडियोमा म तपाईँहरूलाई लेजर 2 बनाउन सिकाउने छु है। त्यस्तै गरी लेजर 2, लेजर 3 भन्दाखेरि सेकेन्ड टर्मको र फाइनल टर्मको लेजर बनाउन सिकाउने छु। त्यसपछि ग्रेड सिट पनि हामी सेकेन्ड र फाइनलको सिकाउँछौँ, अनि रेजिल पनि सेकेन्ड टर्म र फाइनल टर्मको सिकाउँछु। अनि त्यति गरिसकेपछि साथीहरू हामीहरूको बटनहरू भए, भिबिए भए, ती सबै कुरा हामी सिक्ने गर्नेछौँ। हस् त धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि पनि भेटौँला। अहिलेलाई यत्तिकै।